लास्टै उकालो आधासम्म पसिना पसिना चाक मात्रै न।
5.5।
Welcome back to guys, सबैजनालाई गुड मर्निङ। फाइनली आज चाहिँ हामी बतुपार्क नजिकै रहेको हुतान लिपुर वाटरफलमा आइसकेको छौँ। हामी चाहिँ यस्तै बतुपार्कमा रहेको एकदमै नयाँ नयाँ ठाउँ देखाउने प्रयास गर्नेछौँ। फेरि फेरि मेरो पछाडि चाहिँ हुतान लिपुरको लोकेसन भएको बोर्ड छ होइन। हामी चाहिँ जस्ट आइसकेको छौँ हुतान लिपुरको सिँढी।
अम्मलघारी।
अम्मलघारी, स्यालघारी, स्यालघारी कि अम्मलघारी?
मल्सियाको अम्मलघारी। मल्सियाको अम्मलघारी हो।
हाम्रो पहाडको जस्तै ठाउँ रहेछ, ट्याक्क पारेर बस्ने।
यसरी बस्यो चक्की ल्याएर
हुतान लिपुर पर्जना भन्ने ठाउँमा आइसकेको छौँ हामी। ल अब हामी यहाँ माथि जाँदैछौँ। सानो यहाँ चाहिँ झरना रहेको छ। उकालो चढ्दा चढ्दा लास्टै गलियो। अनि कस्तो छ अवस्था? लास्टै उकालो रहेछ यो त। ठाडो भिरमा डाइरेक्ट सिँढी हालेर रहेछ है।
गेहूँ पहिला एकचोटि हाल्नु।
लास्ट थाक्यो। रुख पनि कति अल्गो अल्गो है। अझै यत्रो सिँढी छ। थोरै त लडायौँ न त हामी त।
झरना छैन यहाँ, कहाँ छ झरना?
सानो छ। काहीँ जस्ट 5-7 मिनट चढेर हामी चाहिँ यति आधासम्म आइसक्यौँ। अझै यता माथि चाहिँ सिँढी धेरै छ हल्को। पुरा सिधै त चढ्नै नसकिने रहेछ, पुरा अल्गो ठाउँ छ है। गर्मी गर्मी भइसक्यो। पानी त यस्तोमा त खानै पर्ने रहेछ। तपाईँले दिलदारले जस भन्नु चाहिँ हुन्छ, तर अलिक पछि भन्नुहुन्छ
के पहिले मलाई नाम नथाहा भएर नि।
पानीको बोतल।
उता डबल होला, हाफमा आइरहेको छैन।
दिलदार र म चाहिँ यहाँ सिँढी चढेको 10 मिनट भइसक्यो, तर पनि सकिँदैन। हो अनि भूतले लान्छ है तिमीलाई।
ए मल्सियाको अम्मल गाडी आयो गाइस।
दिलदार र म अमलघारीमा उकालो चढ्दा चढ्दा बेहोस। आज चाहिँ खसीको खुट्टाको सुप खानु पर्ला जस्तो भइसक्यो अवस्था।
पेट धेरै लागेको थियो, घटाउन आएको,
चढ्नै नसकेर म त फेरि यता
एक्सर्साइज गर्ने भनेर आएको, यहाँ केटाहरूले रातभरि नाइट ड्युटी गरेर आएको के, तर सुत्नै दिएको छैन आज।
यस्तो यस्तो चलेपछि त स्विमिङ गर्नुपर्छ नि।
अनि हाय ड्युटी गरेर आएको मान्छेलाई नि माया ममतै मान्दैनन् केटाहरूले।
के गर्ने, गाह्रो छ।
गाह्रो छ गाह्रो छ, हिँड्नै सक्दैन, के गर्ने। यो भर्खर भएको मान्छे, केटाहरू मान्छे, बुढो मान्छे अगाडि गइहाल्छ, केटाहरू आउँदैन, के गर्नु।
हिँड्नु पनि झरे भएमा पसिनै झऱ्यो।
के छ म पनि थाहा छैन, मान्छे जानै पर्यो। यस्तो गाह्रो छ। कहाँबाट यार, तिन भाइ पनि छोरछोरी भएको मान्छे हो यार।
सकेको हो, अब चढ्नु पर्दैन। जङ्गल घारी ओहो बबाल छ नि। यहाँको जङ्गल घारीमा त फेरि नरिवलको जस्तो पातै पात पाउँछ यहाँ।
बाटो जहाँ मिचिन्छ जाने।
मुख त धुउ न यार, यहाँ यस्तो नेचुरल पानी होला। ल यहाँ हामी चाहिँ भर्खर झर्नामा आइसकेको छौँ। जस्ट पानी चाहिँ थोरै भेट्यो होइन, वाटरफल जस्तै। अब वाटरफल त के भन्ने, तर थोरै हल्का ढुङ्गासुङ्गा भएको पानी रहेछ होइन, थोरै थोरै आएको। अब एउटा देखिएको जस्तो चाहिँ कहाँ थियो थाहा छैन, तर अलिअलि जस्ट यहाँदेखि चाहिँ ठक्क राउन्डिङ सिँढीहरू सकिएर अब उकालो चढिसकिएको अवस्था हो। अब ओह्रालो झर्ने मात्रै पालो जस्तो छ हाम्रो। अनि ओह्रालो ओह्रालो झर्नेछौँ। अनि अब लगभग लगभग यहाँको चाहिँ यति नै हो जस्तो लाग्छ। मैले चाहिँ हल्का हेरेको थिएँ, यहाँ चाहिँ वाटरफल जस्तै लागेको थियो, तर अब खासै अहिलेसम्म चाहिँ भेटिएको छैन होइन। अब भेटियो भने चाहिँ फेरि भिडियोमा सामेल गर्नेछौँ। ए दिलदाई, पुग्नुभयो तपाईँ? के केबल कार राख्नुपर्ने?
केबल कार राख्नु पर्ने नि, यसो टक्कै लगाएर मेरो लागि।
यता पनि हेर्नु, चाक मात्रै नदेखाउनु खालि, त्यसलाई पुरा नाच्दै नाच्दै हिँड्दै हुन्छ। ओ फलै चाहिँ आइसक्यो। अब ठाउँ त डेन्जर जस्तै कालो अँध्यारो ठाउँ आइसक्यो है। जङ्गल चढ्दा चढ्दा माथि। आजको यात्रा चाहिँ हाम्रो जङ्गल चढ्दै हो। हाम्रो दिललाई यति एक्टिभ हुनुहुन्छ कि खुरुखुरु कुदेर माथि पुगिहाल्नुहुन्छ। हामी चाहिँ पसिनाले त मेरो भेषहरू है प्यान्टहरू सबै भिजिसक्यो, कपाल त नुहाएको जस्तो भएको छ। हामी चाहिँ अब यो धेरै 2 घन्टाको जङ्गल चढेर होइन यो जङ्गल वाइल्ड हाउसमा आइसकेको छौँ। ए हाम्रो दिललाई चाहिँ लास्टै एक्टिभ हुनुहुन्छ। हजुर ल, यो चाहिँ अब
गर्लफ्रेन्ड ल्याएर बस्ने ठाउँ पो रहेछ त हो।
200 साल पुरानो बिल्डिङ रहेछ यो चाहिँ। यहाँबाट चाहिँ यसो जङ्गलको उता त घर देखिँदैछ त, जाने बाटो छैन होला है। ल गाइस, हामीले चाहिँ यहाँ अब हुतानलिपु वाटरफलमा आइसकेर जस्ट फोटोसोटो हल्का 2-4 पिस हानियो। त्यसपछि अब फेरि यहाँबाट लाग्ने थियौँ। अघि चाहिँ अब उकालो चढ्दा चढ्दा थाकिएको थियो होइन, अब फेरि तल झर्दैछौँ। यो चाहिँ हुतानलिपु वाटरफलको वाटरफल हो। ल हामी चाहिँ जङ्गलको 1 घन्टा उकालो चढ्दा चढ्दा गरेर अहिले हाम्रो दिललाई थाकेर पुरै बस्नुभएको छ। नजिकै रहेछ हाम्रो त्यो वाटरफल चाहिँ, तर हामी माथि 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 चढ्दा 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 गरेर होइन हल्का खुट्टाको एक्सर्साइज गरेर पनि आएको। दिललाई कस्तो महसुस भइरहेछ तपाईँलाई यो जङ्गल चढेर भनिदिनु त ल, फिल कस्तो?
बाबा थाक्यो,
बबाल थाक्यो है, खसीको सोख।
प्रबल थाक्यो, पहाडै पहाड चढ्यो। महसुस त के आउनु, एक्सर्साइज भयो।
एक्सर्साइज दह्रो भयो है।
मलेसियाको रम्मलघारी आयो।